असोज ७ गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी झवि भण्डारी। आज मंगलबारको दिन चन्द्रमा कन्या राशिमा छन्। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूको लागि आज स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। हजुरहरू आज वाद विवादमा पर्नुहुनेछ। त्यसै गरेर शत्रुबाट टाढा रहनु हजुरहरूको लागि उत्तम देखिन्छ। कर्जा वा कानुनी काममा सतर्कता अपनाउनु हजुरहरूको लागि राम्रो हुनेछ। आज हनुमानजीको आराधना गर्नु, हनुमान चालिसा पाठ गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। त्यसै गरेर वृष राशि उनीहरूको लागि आज सन्तान पक्षमा राम्रो देखिएको छ। खुसीको खबर मिल्ने पनि देखिएको छ। अध्ययन शिक्षामा प्रगति हुने पनि देखिएको छ। हजुरहरूको आज मनमा धार्मिक भावना जागरण हुनेछ। हजुरहरूलाई आज दुर्गा माताको नाम जप गर्दा निकै नै शक्ति प्राप्त हुनेछ। त्यसै गरेर मिथुन राशि उनीहरूको लागि आज घर परिवारमा खुसी छाउने देखिएको छ। हजुरहरूको मातृ सुख पनि प्राप्त हुने देखिएको छ। जग्गा जमिन वा घर सम्बन्धी काम गर्नेहरूको लागि आज प्रगति हुने देखिएको छ। हजुरहरूलाई आज माता लक्ष्मीको पूजन गर्दा निकै नै लाभ मिल्नेछ। त्यसै गरेर कर्कट राशि उनीहरूको लागि आज भाइ बहिनी र साथीभाइहरूबाट साथ सहयोग मिल्ने पनि देखिएको छ। हजुरहरूलाई आज सञ्चार माध्यमबाट फाइदा हुने देखिएको छ र यात्रा वा नयाँ कामको सुरुवात गर्दा निकै नै राम्रो समय देखिएको छ। हजुरहरूलाई आज शक्ति बढाउनको लागि गणेशजीको पूजा आराधना गर्नु, ओम गम गणपतये नमः मन्त्र जप गर्नु राम्रो देखिएको छ। सिंह राशि उनीहरूको लागि आज वाणीमा मधुरता ल्याउनु राम्रो देखिएको छ। हजुरहरूलाई धन लाभ वा परिवारसँग खुसी बाँड्ने दिन पनि देखिएको छ। त्यसै गरेर बोल्दा हजुरहरूले सावधानी अपनाउनु हजुरहरूको लागि राम्रो हुनेछ। हजुरहरूले आज माता लक्ष्मीको पूजा गर्नु हजुरहरूको लागि शुभ फलदायी हुनेछ। त्यसै गरेर कन्या राशि उनीहरूको लागि आत्मविश्वास बढ्ने दिन देखिएको छ। हजुरहरूको नयाँ काममा हात हाल्ने उत्साह आउने पनि देखिएको छ। त्यसै गरेर स्वास्थ्यमा सुधार आउने पनि देखिएको छ। हजुरहरूले आज भगवान विष्णुको पूजा गर्दा हजुरहरूलाई फाइदा मिल्नेछ। त्यसै गरेर तुला राशि उनीहरूको लागि आज खर्च बढ्ने सम्भावना देखिएको छ। हजुरहरूलाई आज धार्मिक यात्राको योग पनि बढ्ने देखिएको छ। त्यसै गरेर हजुरहरूको आज धार्मिक कार्यमा नै खर्च हुनेछ। हजुरहरूलाई आज मानसिक शान्तिको लागि ध्यान वा आध्यात्मतर्फ मन जाने पनि देखिएको छ। आज हजुरहरूले भगवान शिवको महामृत्युञ्जय मन्त्र जप गर्नु हजुरहरूको लागि लाभकारी हुनेछ। त्यसै गरेर वृश्चिक राशि उनीहरूको लागि आज लाभदायी दिन देखिएको छ। हजुरहरूलाई आज नयाँ योजना सुरु गर्नको लागि राम्रो दिन देखिएको छ। साथीभाइ इष्टमित्र समूहबाट लाभ मिल्ने पनि हजुरहरूलाई देखिएको छ। त्यसै गरेर आज हजुरहरूले भगवान श्रीकृष्णको नाम जप गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर धनु राशि उनीहरूको लागि आज कर्मक्षेत्रमा सफलता मिल्ने देखिएको छ। हजुरहरूको पद प्रतिष्ठा र जिम्मेवारी पनि बढ्ने देखिएको छ। आज हजुरहरूले सन्तोषी माताको पूजा गर्दा हजुरहरूलाई शुभ फल प्राप्त हुनेछ। त्यसै गरेर मकर राशि उनीहरूको लागि आज धर्म कर्ममा मन जाने देखिएको छ। हजुरहरूलाई आज यात्राको योग पनि बनेको छ। यात्रा हजुरहरूको लागि लाभदायी नै हुनेछ। आज हजुरहरूले गुरु आफूभन्दा ठुलो व्यक्तिहरूसँग आशीर्वाद प्राप्त गर्नुहुनेछ। त्यसै गरेर हजुरहरूले भगवान विष्णुको नाम जप गर्नु हजुरहरूको लागि आज राम्रो शुभ फलदायी हुनेछ। कुम्भ राशि उनीहरूको लागि आज केही गोपनीयता कायम राख्नु राम्रो हुनेछ। हजुरहरूलाई दुर्घटना वा स्वास्थ्यमा सतर्क रहनुहोला। त्यसै गरेर गहिरो ध्यान वा साधनामा मन लगाउनु हजुरहरूको लागि उपयुक्त देखिन्छ। हजुरहरूले आज हनुमानजीको आराधना गर्नु हजुरहरूको लागि लाभकारी हुनेछ। त्यसै गरेर मीन राशि उनीहरूको लागि पति पत्नी वा साझेदारीमा हजुरहरूलाई मधुरता आउनेछ। त्यसै गरेर व्यावसायिक सम्बन्धमा मजबुत हुनेछ। हजुरहरूले आज लक्ष्मीनारायणको पूजा गर्दा हजुरहरूलाई आशीर्वाद प्राप्त हुनेछ। विश्वासले हरेक कठिनाइलाई सजिलो बनाउँछ र भक्तिले जीवनलाई उज्यालो भरिदिन्छ। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।